हाम्रो माया जिन्दाबाद।
बनाएर लाइरहन्छु हाम्रो माया जिन्दाबाद।
प्रिन्सिप रिजमा भेट्दा चाहिँ उनीहरू निकै नै त्यो हुन्छ नि, टिकटकमा गएर यसो सेकेन्ड एक्ट देखाउने मात्रै होइन, उनीहरूसँग जुनुन भएको कलाकारितामा लामो रेसको घोडा हुन सक्ने एउटा क्षमता भएको कारणले अब तिमीहरूको इन्टरभ्यू लिएपछि गएर तिमीहरूको राम्रो होस्, म यही नै चाहन्छु।
हजुरहरूलाई पनि केही कन्टेन्ट हुन्छ सोध्नलाई, हामीसँग पनि केही कन्टेन्ट हुन्छ बोल्नलाई, हो त्यो कारणले हामीले
मैले मिसगाइड गर्न खोजेको छैन, राम्रो गाइड गरेर यदि बुझ्ने मान्छेले बुझ्छ भने चाहिँ।
इन्टरभ्यूको लागि हामीले कहिले पनि शिशिर दालाई चाहिँ यहाँबाट इन्टरभ्यूको लागि कल आयो भनेर हामीले कहिले पनि दादालाई चाहिँ भन्दैन थियौँ।
धेरै नै चाहिँ इन्टरभ्यू नदिने, आखिरमा कन्टेन्ट केही हुँदैन, बोल्ने कुरा एउटै नै हो, किन दिइराख्ने भन्ने मात्र हो।
नदिने।
तिमी तोड दिलको कानुन, म तोड्छु दिलको कानुन, दिलको कुनै संविधान हुँदैन हुँदैन।
यो
सबैलाई स्वागत छ टिमलाई नै।
Thank you.
सुरुमा अलिकति गीतको बारेमा केही बताइदिनुहोस् शिशिरजीले नै।
यो गीतको बारेमा बताउनु पर्दा चाहिँ यो गीत मैले आजभन्दा 2-3 वर्ष अगाडि नै लेखेको हुँ र मैले गाडीमा यात्रा गर्ने क्रममा चाहिँ एकजना सहचालकले, चालक चाहिँ चिन्तामा हुनुहुन्थ्यो, गुरुजी खोइ मान्छे नै भेटिएन, यो त टेन्सन भयो भनेर बाबु रातो फुल गएपछि जिन्दाबाद भन्नुभएको थियो। त्यसपछि यो जिन्दाबाद भन्ने शब्द चाहिँ हुन्छ नि जनमानसमा घुसेको रहेछ, नत्र यो नारा यताउतिमा मात्रै लाग्ने होइन रहेछ भन्ने हिसाबले मैले चाहिँ अनि सोचेँ। अनि मेरो नोटप्याड खोलेँ मोबाइलको, अनि हाम्रो माया जिन्दाबाद लेखेँ। अनि त्यसपछि तिमी छल मेरो यो मन, म छल्छु तिम्रो त्यो मन, मनलाई कुनै अख्तियारले छुँदैन, तिमी तोड दिलको कानुन, म तोड्छु दिलको कानुन, मायाको कुनै संविधान हुँदैन। यसरी चाहिँ गीत रचिएको हो।
यो तपाईँले लिरिक्स अलिकति बताउनु भयो, यो गाएरै अलिकति जाओस् न त हाम्रो अडियन्स, उहाँहरूले पनि साथ दिनु।
ओके ओके, तपाईँहरूले साथ दिनु है। ओके। तिमी छल मेरो यो मन, म छल्छु तिम्रो त्यो मन, यो मनलाई कुनै अख्तियारले छुँदैन छुँदैन। तिमी तोड दिलको कानुन, म तोड्छु दिलको कानुन, दिलको कुनै संविधान हुँदैन हुँदैन।
यो
जीवनभरि दिन्छु साथ, नगर्नु है कहिले घात, जीवनभरि दिन्छु साथ, नगर्नु है कहिले घात, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद,
मनारा लाइरहन्छु हाम्रो माया जिन्दाबाद।
म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद। Thank you.
पुरै गाउनुभयो तपाईँले, पुरै सक्यो जस्तो लाग्यो।
यो अगाडिको स्थायी चाहिँ गाएको।
प्रिन्सिप रिजमालाई र कस्तो भइरहेको छ तपाईँको फर्स्ट सुटिङ हो क्यारे भिडियोको होइन?
हजुर हजुर, हाम्रो म्युजिक भिडियोको लागि फर्स्ट सुट हो।
कस्तो भइरहेको छ एक्सपिरियन्स?
एकदमै एक्साइटमेन्ट।
एकदमै
अघिल्लो हामीले 2 दिन अगाडिदेखि रिहर्सल गरेका थियौँ। सिक्न पनि अलिक गाह्रो गाह्रै भएको थियो, स्टेपहरू जति सजिलो देखिन्छ हेर्दा त्यति नै गाह्रो छ। अनि यहाँ जब आएर गरिन्छ
हल्का नर्भस पनि हुँदो रहेछ होइन क्यामेराहरूलाई, त्यस्तो धेरै त नभए पनि हल्का हल्का चाहिँ, तर it's okay, सकिहाल्छ।
नर्भसनेस त अभियसली हुँदो रहेछ, तर
शिशिरजीसँग कामको एक्सपिरियन्स कस्तो छ?
हामीले फर्स्ट इन्टरभ्यू नै शिशिर दासँग लियौँ।
त्यस पछाडि तपाईँहरूले त्यति दिनु नै भएन क्यारे।
हजुर हजुर,
समाचार पनि आएको थियो शिशिरजीलाई यो चाहिँ मेरो तपाईँले जति पनि ट्विन्सहरूलाई ल्याउनु भएको छ, दिपा दमन्ता हुनुहुन्छ, उहाँहरू दुईजना हुनुभयो, तपाईँले बाहिर मिडियातिर त्यति धेरै अन्तर्वार्ता नदिनु भन्नुभएको छ अरे।
ए होइन, यस्तो भयो, कस्तो भन्दाखेरि मैले पछिल्लो समय चाहिँ भाइरल व्यक्तिहरूको चाहिँ कथा सुनेँ कि, अनि मैले पनि अब जस्तो जनक गन्धर्वलाई ल्याएको हो, उहाँलाई भाइरल बनाउन ल्याएको होइन, उहाँको शिक्षाको लागि ल्याएको हो। अनि मैले चाहिँ प्रिन्सिप रिजमा भेट्दा चाहिँ उनीहरू निकै नै त्यो हुन्छ नि, टिकटकमा गएर यसो 5, 15-20 मिनट त्यो आफ्नो एक्ट सेकेन्ड एक्ट देखाउने मात्रै होइन, उनीहरूसँग जुनुन भएको कलाकारितामा लामो रेसको घोडा हुन सक्ने एउटा क्षमता भएको कारणले अब दियौ तिमीहरूले अन्तर्वार्ता, मैले तिमीहरूलाई खोजेँ, तिमीहरूको भ्यू जान्छ जस्तो मलाई लाग्यो, तिमीहरूलाई खोजिरहेछ अडियन्सले जस्तो मलाई लाग्यो, त्यही भएर मैले लिएँ। यद्यपि अब तिमीहरूलाई धेरै मिडिया पछि लाग्छ होइन, यद्यपि तिमीहरू भाइरल हुनु छ भने चाहिँ तिमीहरू देऊ, सबैलाई देऊ, तर भाइरल होइन यो अलिक पछिसम्म गरिरहने काम गरिरहने। त्यसपछि अब म्युजिक भिडियो खिच्दा त हामीले बोलायौँ नि सबैलाई, यसरी एउटा कुनै कजलाई चाहिँ उठाएर चाहिँ आफू भिडियोमा आउँदा उनीहरूलाई पनि चाहिँ रमाइलो भयो।
होइन ठिक छ, त्यो मात्रै होइन, मैले पेपरको पनि गुनासो सुनेको थिएँ, केही अनलाइनहरूले चाहिँ जति पनि ट्विन्सहरू हुनुहुन्छ तपाईँहरूले ल्याउनु भएको, I think उहाँहरू हुनुहुन्छ अथवा दिपा दमन्ता कसलाई गर्नुभएको थियो याद भएन मलाई होइन। अनलाइन न्युज पोर्टलहरू जो one of the renowned news पोर्टलहरूले हामी रिटर्न टेक्स्ट तपाईँको लेख्छौँ भन्दा पनि हामीलाई अहिले नदिनु भनेको छ भन्ने रेस्पोन्स आएको थियो, कसलाई थियो त्यो थाहा भएन।
होइन, यस्तो भयो, के अरे इन्टरभ्यू हामीले फर्स्ट इन्टरभ्यूमा हामी भाइरल भएको भनेको टिकटकबाट हो होइन। अनि अब
भाइरल भएको भन्ने कि चर्चामा आएको भनेर कुन शब्द सेलेक्ट गर्दा होला?
होइन
अब हजुरहरूलाई नै भर बनाउनु भएको, हजुरहरूलाई नै गरिदिनुहोस्।
भन्नुभयो, भाइरलै भन्नुभयो। हामीले पनि भाइरलै युज गरे हो। जे होस् चर्चामा जुन आयौँ हामी टिकटकबाट आयौँ होइन, अनि टिकटक थ्रु जे होस् त्यहाँबाट चर्चामा आएपछि शिशिर दाले इन्टरभ्यू लिनुभयो। अनि सबै नै बोलिसकेको थियौँ कि हामीसँग
हामीले त्यसमा बोल्ने कुरा सबै नै बोलिसकेको थियौँ, आखिरमा लेख्ने पनि त सेम नै हो नि त भनेर
अरू त्यस्तो केही नै कन्टेन्ट थिएन होइन। अनि हामीलाई अहिले पनि कल आउँदाखेरि हामी भन्थ्यौँ हाम्रो अब चाँडै नै म्युजिक भिडियो आउँदैछ, त्यस पछाडि लिनुभयो भने हजुरहरूलाई पनि केही कन्टेन्ट हुन्छ सोध्नलाई, हामीसँग पनि केही कन्टेन्ट हुन्छ बोल्नलाई, हो त्यो कारणले हामीले नदिएको।
लिने थियो। हजुर,
ओके, भनेपछि आफ्टर म्युजिक भिडियो चाहिँ यहाँहरूले इन्टरभ्यू पनि गर्नुहुन्छ, विभिन्न अरू जस्तो अनलाइन मिडियाजमा पनि तपाईँहरू चाहिँ जानुहुन्छ।
लाइक not एकदम धेरै चाहिँ जाँदैनौँ हामी, त्यही पनि हजुर हामी जान्छौँ, दिन्छौँ पनि इन्टरभ्यू, तर पनि अब यो म्युजिक भिडियो मात्र
यसमा शिशिरजीको हात कति होला त तपाईँले कहाँ इन्टरभ्यू दिने के गर्ने भन्ने विषयमा?
50-50।
होइन होइन, त्यस्तो केही पनि छैन। हामी होइन, हामी आफ्नै मर्जीले हो।
होइन, मैले भनेको कुरा भनिदिँदा हुन्छ, उनीहरूलाई भनेको छु मैले, किन भन्दाखेरि मैले अब तिमीहरूको इन्टरभ्यू लिएपछि गएर तिमीहरूको राम्रो होस् म यही नै चाहन्छु, त्यही भएर तिमीहरू मैले मिसगाइड गर्दिनँ, यसरी गर। अब म्युजिक भिडियोहरूको आयो भने नि उनीहरूले मलाई सुनाउँछ दादा यस्तो गीत आएको छ भनेर, अनि त्यहाँबाट यो गीत ठिक छ नि गर न, अस्ति भर्खर पनि एउटा भिडियो आएको रहेछ, उनीहरूले नगर्ने भनिरहेको छ, गीत एकदम क्याची छ यो गर, अलिकति टाइम पछि गर, तर होइन रेगुलर भिडियो आइरहँदा पनि तिमीहरूलाई घाटा हुन्छ भन्ने हिसाबले मैले मिसगाइड गर्न खोजेको छैन, राम्रो गाइड गरेर यदि बुझ्ने मान्छेले बुझ्छ भने चाहिँ।
इन्टरभ्यूको लागि हामीले कहिले पनि शिशिर दालाई चाहिँ यहाँबाट इन्टरभ्यूको लागि कल आयो भनेर हामीले कहिले पनि दादालाई चाहिँ भन्दैन थियौँ।
इन्टरभ्यूको कल आओस्।
हामी आफै नै प्रिन्सी र म बसेर डिसाइड गर्थ्यौँ दिने नदिने भनेर।
हामीले पहिले नै सोच बनाइसकेको थियौँ, अब धेरै नै चाहिँ इन्टरभ्यू नदिने, आखिरमा कन्टेन्ट केही हुँदैन, बोल्ने कुरा एउटै नै हो, किन दिइराख्ने भन्ने मात्र हो।
नदिने। अब फेरि मान्छेहरूलाई पनि हुन्छ नि, अब कति यिनीहरू मात्र छाउन् जस्तो हुन्छ नि त मान्छेहरूलाई, जे भए पनि।
त्यो नेगेटिभ।
टिकटक त तपाईँले खानुभयो, त्यता त
टिकटक र इन्टरभ्यूमा अलिक फरक होला नि त।
के फरक हुन्छ हुने रहेछ टिकटकमा यो क्यामेरा फ्रेमिङ म्युजिक भिडियोमा र इन्टरभ्यूको फ्रेमिङमा चाहिँ के फरक पाउनुहुन्छ? सहज कुन छ?
यस्तो हुन्छ टिकटकमा अब हुन्छ नि 15 सेकेन्ड्सको मात्र भयो, दुईजना बस्यो, अब यहाँ त मास्कको अगाडि गर्नुपर्छ नि त, थोरै हल्का फरक त परिहाल्छ नि।
अनि दुईजना बस्यो यसरी राख्यो होइन अगाडि, अनि त्यसपछि धेरै नै फरक
तपाईँहरू ट्विन्स नहुनु भएको भए यति चर्चा हुन्थ्यो कि हुँदैन थियो होला? सोच्ने फुर्सद हुन्छ?
हुँदैन थियो, सायदै हुँदैन थियो, किनकि हजुर
सायद हुँदैन थियो। जे होस् हाम्रो ट्विन्स मात्र भएर होइन, हाम्रो त्यो टिकटकमा भएको भिडियोहरूको टाइमिङदेखि लिएर होइन कोअर्डिनेसन सबै त्यही मन पराइदिएरै हो,
हाम्रो सिङ्क्रोनाइजेसन कोअर्डिनेसन सबै देखेरै नै मन पराउनु भएको हो नि त। ट्विन्स मात्रै त नभनौँ, ट्विन्स भित्रको जुन विशेषताहरू भयो सायद त्यही कारणले
हामीमा देख्नुभयो, हो त्यो कारणले भएको उहाँहरू।
ओके, यो फर्स्ट म्युजिक भिडियो हो, सो तपाईँहरूले चाहिँ यो हाम्रो फर्स्ट म्युजिक भिडियो डेब्यू हो, त्यसकारण चाहिँ हामीले फ्रीमा गर्नुपर्छ भनेर छ कि अथवा प्रोफेसनल्ली केही रेमुनरेसन पनि चार्ज गर्नुभएको छ?
उहाँ नै आफै शिशिर दा नै भन्नुहुन्छ कि पारिश्रमिक सबैलाई पाउनुपर्छ भनेर कि, त्यही भएर अब चित्त बुझ्ने तरिकाले
शिशिरजी दिनुभयो त?
मैले अहिलेसम्म दिइसकेको छैन, उहाँहरूलाई दिन्छु, उहाँ भिडियो गरिसकेपछि मैले अस्ति नै भनेको थिएँ, अस्ति मिटिङमा म दिउँ भन्ने त्यो खाँचो छ नि है भनेर भनेको थिएँ।
हामीले भिडियो गरिसक्छौँ अनि त्यस पछाडि मात्र। अस्ति नै म दिन्छु भन्दै हुनुहुन्थ्यो।
अनि उनीहरू एकदमै चित्त बुझ्ने हिसाबले दिन्छु, किन फर्स्ट म्युजिक भिडियो हामीले यति कम पायौँ भन्ने गुनासो पनि नरहोस् र चाहिँ ओहो अब यति धेरै आउनेछ भनेर अर्कोलाई फेरि बढी डिमान्ड गर्ने अवस्था पनि नरहोस्। त्यस हिसाबले मैले यो गीतमा कन्जुसाइ गरेको छैन जस्तो भन्नाले गायिकालाई पनि मैले इन्टरभ्यूमै पारिश्रमिक दिएको हो देखाएर होइन। अनि एकदमै अडियोमै हाम्रो 60,000 खर्च भएको छ, अनि भिडियोमै यति धेरै खर्च गरिरहेको छौँ भने उहाँहरूलाई चित्त दुखायो भने त मलाई पाप लाग्छ नि।
4 lakhs जति भन्नुभएको छ, यो त एउटा म्युजिक भिडियोको लागि बढी नै खर्च हो नि।
4 लाख खर्च हो। अब जस्तो सेटहरू हेर्नुमा विभिन्नजना कोरस हेर्नु भएको छ, हाम्रो किचन छ, रेड क्यामेराले खिच्दैछौँ, क्याप्टेन चलचित्र खिच्ने क्यामेराम्यान हुनुहुन्छ होइन। अब फेरि बेलुकातिर गएर एनएफडिसीमा सेट लागिरहेछ, हिसाब गर्दाखेरि क्यालकुलेटर ह्याङ हुन्छ।
क्याप्टेनको जस्तो मिक्स कमेन्ट चाहिँ नआओस् भिडियोमा, क्याप्टेनको जस्तो मिक्स कमेन्ट नआओस् भिडियोमा होइन?
हजुर, ए होइन, त्यस्तो कथा छैन नि हाम्रो।
ओके, शिशिर दाईले यत्रो लगानी लाएर यो म्युजिक भिडियो सुटिङ गर्दै हुनुहुन्छ है। सुरेन दाईलाई लिनु भएको छ डिरेक्सन अनि कोरियोग्राफी। हिजो हामीले इन्टरभ्यूमा त देखिसक्नुभयो दर्शकहरूले, तर पनि अब आज सुटिङको माहौलमा चाहिँ सुरेन दाईलाई कस्तो लागिरहेछ दुईजना प्रिस्मा र उसलाई लिएर?
मलाई चाहिँ एकदमै खुसी लागेको, बट सँगसँगै तनाव पनि छ क्या। मेरो त यस्तो मिटर घुमिरहेको छ नि यहाँ होइन, त्यो मलाई पनि थाहा छ होइन। तर त्यसको अलावा पनि मैले मेरो कामलाई एकदम राम्रोसँग गर्ने मैले सोचेर म आनन्दले काम गरिरहेको छु होइन। किनकि मैले नाइट सिफ्ट पनि छ क्या, त्यही भएर मलाई थाहा थियो मैले यो ब्याङ्कवेट भाडामा लिएर रेन्टमा गर्दाखेरि यो ठाउँले मलाई पुग्दैन भनेर। सो that's why अबसम्मको लागि मैले एनएफडिसी ल्याबमा मैले सेट लगाउने छु। थोरै सेट छ, यस्तो भयङ्कर पनि फिल्म जस्तो होइन, तर भिडियोलाई जति 4 लाखको बजेट छ त्यो अनुसारको सेट लागेको छ होइन। अब बोथ अफ देमसँग काम गर्न एकदम खुसी छु म, एक्साइटेड पनि छु। शिशिरसँग मैले धेरै कामहरू गरिसकेको छु पहिलेदेखि नै, त्यो एकदम मिल्ने साथीको कारणले उसले मलाई विश्वास गरेर भरोसा गरेर यो डाइरेक्सन तथा कोरियोग्राफी जिम्मा दिएको छ क्या। सो त्यसैले पनि मैले 100% तरिकाले चाहिँ त्यसलाई फुलफिल गर्ने कोसिस गरिरहेको छु।
अब हेरौँ, अब हजुरको मिडियाको साथ होइन, र पछि
आज दुईजना दिदीबहिनीले अलिक तनाव दिए जस्तो छ सुरेन दाईलाई है, अनि आज धेरै रिसाइ पनि राख्नु भएको छ, किन होला?
तनाव त होइन, रिसाइन यो चाहिँ कस्तो हो भने एक किसिमको माया हो क्या, बुझ्नुभयो नि, यो एक किसिमको माया हो। रिस त मनमा हुन्छ नि त, मनको कुरा त पोख्न मिलेन होइन। अब अनि कस्तो हुन्छ, कति बेला कस्तो हुन्छ होइन, अब उनीहरू रिसामा उनीहरूलाई भन्दिनँ नि त म, डान्सरलाई गाली गर्छु कहिले क्या।
ओके शिशिर दाई, जस्तो कि अब तपाईँले अहिले विभिन्न भाइरल अनि सोसल वर्कहरू गरिराख्नु भएको छ है, अनि जस्तो कि जनगन्धर्वलाई अलिकति पछाडि छोड्या हो कि अलिकति उयो गर्नुभएको हो कि जस्तो पनि भइरहेको छ।
होइन, टाइमिङको कुरा हो। अब जस्तो कृष्ण ओलीको केस आयो, त्यसपछि रेगुलर अरू अरू हुन्छ नि जो अपाङ्गता भएका व्यक्तिहरूको केस आयो, अनि अरू धेरै फलोअप कि मलाई चाहिँ अब त्यो इस्युभन्दा अलिक प्रायोरिटी दिनुपर्ने अन्य इस्युहरू आएको कारणले हो। नत्र भने जनकको घरमा त हामी यो भिडियोको उ गरेपछि लगत्तै जान्छौँ, जनकको घर निर्माण भइहाल्छ।
ओके,
ऊ स्कुल पढिरहेको छ, मेन कुरा हामीले उसलाई ल्याउने, फेरि इन्टरभ्यू लिने, फेरि गीत गाउन लाउने गरिरहेको छैन नि त, ऊ पढि मात्रै रहेछ कि।
ओके, दुईजनालाई जस्तो लामो रेसको घोडा बनाउने भन्नुभएको छ शिशिरजीले होइन, तपाईँहरू आफै नेपालको फिल्म इन्डस्ट्रीमा अथवा अभिनयमा इस्टाब्लिस हुन चाहनुहुन्छ होला, सो के के सोच्नु भएको छ, तपाईँहरूको प्लान के छ?
उसको स्टडीमा
म्युजिक भिडियो तत्कालै यो एउटा गर्नुभएको छ, अरू अरू पनि ब्याक टु ब्याक गर्दै जाने हो कि फिल्म खेल्ने, के छ योजना?
होइन, अहिले नै चाहिँ मुभीको लागि चाहिँ हामीले सोचेको छैनौँ, किनकि अब मुभीको लागि धेरै
त्यही हुन्छ, अब टिकटकमा गर्नुभन्दा अब मुभी भनेको त अलि हुन्छ नि एक्सपिरियन्स त नभनौँ, तर पनि अलिकति हुन्छ नि आफैमा एबिलिटी धेरै चाहिन्छ नि त।
मलाई तिन चारजना गरेर तिम्रो
एक्ज्याक्ट,
अनि अब
त्यतिसम्म अब म्युजिक भिडियो चाहिँ यस अब चाहिँ यो पछि चाहिँ हामी गर्छौँ, अलिअलि गर्छौँ, नट त्यसरी चाहिँ
म्युजिक भिडियो चाहिँ गर्छौँ।
उनीहरूलाई 4-5वटा मुभी मेरै थ्रु पनि आएको थियो है, उनीहरूले अहिले मुभी चाहिँ नखेल्ने भनेको छ।
गर्दैनौँ,
अनि म्युजिक भिडियो पनि फेरि सिङ्गल नखेल्ने, हाम्रो पहिचानै जुडुवा हो।
दुईजनै चाहियो।
त्यही त सिङ्गलबाट एकजनाको लागि आउनुहुन्छ भन्नुहुन्छ। अनि अब हामीलाई चाहिँ के लाग्छ भने हामी दुईजना भएनौँ भने चिन्नुहुन्न, मन पराउनु नै हुन्न जस्तो लाग्छ कि। अनि हजुर हजुर, अनि त्यही भएर अहिले नै चाहिँ हामी मुभी नै चाहिँ गर्दैनौँ होइन, अनि म्युजिक भिडियो चाहिँ गर्छौँ।
अपुरो फिल हुन्छ।
अब अलिक बिस्तारै
तर अलिक टाइम ग्याप राखेर ड्युरेसन धेरै राख्छौँ अनि मात्र।
ग्याप राखी राखी।
ओके, अनि जस्तो अहिले तपाईँहरूले टिकटक गर्दाखेरि अर्को जुम्ल्याहा जोडी हुनुहुन्छ जस्तो अमित अमर होइन, उहाँहरूसँग मात्रै गर्नुहुन्छ भन्ने छ, is there any reason केही छ?
त्यस्तो होइन,
होइन, त्यस्तो होइन,
अहिले डुएट पनि उहाँहरूसँगै बढी आएर हुन्छ अरे
पार्सियालिटी टाइपको केही पनि होइन। हजुर, हामीलाई एकदमै मनपर्ने ऊ हो कि जोडी हो होइन, not इन त्यस्तो सेन्स, तर
तपाईँहरू पनि ट्विन्स खोजिरहनु भएको हो?
होइन,
होइन जे होस् हामीलाई राम्रो लाग्छ उहाँहरूको हेर्नलाई। अनि हुन्छ नि उहाँहरूको एक्सप्रेसन हाम्रो झन्झै सँगसँगै म्याच हुने टाइपको हुन्छ कि, अनि हामीलाई पनि सजिलो हुन्छ बनाउन, त्यही भएर पनि हामी
म्याच हुने भएर चाहिँ हामीले
टिकटक मात्रै म्याच भयो अहिलेसम्म,
उहाँहरूसँग। हजुर हजुर, एकदम एकदम टिकटक मात्र म्याच भएको
अब अलिकति पर्सनल धेरै कुरामा त जान अप्ठ्यारो होला, तर पनि तपाईँहरूको हुन्छ नि भोलि बिहा हुँदाखेरि ट्विन्ससँगै हुने चान्सेस बढी हुन्छ अथवा के हुन्छ?
होइन। हामी सानैदेखि हामीले फर्स्ट इन्टरभ्यूमा पनि भनेको थियौँ, हामी पहिल्यैदेखि ट्विनसँग चाहिँ बिहे नगर्ने नै भनेको थियौँ।
धेरै नै
किन झुकिन्छ भनेर हो?
होइन त्यस्तो होइन, अब त्यो यस्तो आफूलाई को मनपर्छ त्यसमा भर पर्छ नि त। अब मलाई मनपर्ने ट्विन्सै छैन भने मैले छोड्ने कुरा भएन नि त।
जुरेको कहाँ छ त्यही हुन्छ। अब अहिले हामीले होइन भने पनि पछि जुरेको रहेछ भने हुन्छ।
जुरेको कहाँ
सो शिशिरजी, जस्तो तपाईँले तिनवटा ट्विन्सलाई राख्नु भएको छ होइन यो भिडियोमा, त्यो कन्सेप्ट चाहिँ के थियो? तिनवटा ट्विन्स नै
उहाँहरू सँगै चाहिँ दिपा दमन्ता अर्को टिकटकबाट भाइरल हुनुभएको ट्विन्स, अनि हामीलाई एक जोडी केटा ट्विन्स चाहिरहेको थियो, अनि त्यो पनि भयो। अनि कन्सेप्ट वाइज चाहिँ अब भिडियो नै कुर्नुपर्छ होला के छ कन्सेप्ट भनेर होइन, किनकि त्यो उहाँहरूको चाहिँ गेस्ट रोल छ, अरू ट्विन्सहरूको चाहिँ भिडियो नै कुर्नुपर्छ। चैत 1 गतेदेखि नयाँ नयाँ न्युज नेपालमा यो भिडियो आउँछ, यो पनि भनिदिइहालौँ।
बर्थडे हो पनि भन्ने हो कि फेरि
मेरो जन्मदिनको अवसर पारेर यो भिडियो आउँछ, सबैलाई उपहार।
केक पनि काट्ने कुरा गरेर
होप त्यतिखेरसम्म 1 मिलियन पनि पुगोस्।
Thank you.
Okay, thank you very much. जाँदा जाँदै केही तपाईँको लास्ट नोट केही छ भने तपाईँहरू दुईजना कसैको?
अब त्यही नै हो भन्नु, अब उहाँहरूले राम्रो मेहनत गरेर भिडियो गर्नुभएको छ, सुरेनको मेहनत एकदमै राम्रो छ, अनि मैले पनि नाच्ने प्रयास गरेको छु होइन। अब नाच बिग्रिएको छ भने पनि कथामा मिलाइएको छ होइन, अनि त्यसकारण चाहिँ यो भिडियोलाई माया गरिदिनु होला, उहाँहरूलाई जसरी माया गर्नुभएको छ माया गरिदिनु होला। उहाँहरूको विदेशी फ्यानहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि माया गरिदिनुहुन्छ र चाहिँ भिडियो आएपछि सेयर गरिदिनु होला, यही नै भन्न चाहन्छु। चैत 1 गते दिउँसो 2 बजे नयाँ नयाँ न्युज नेपालबाट चाहिँ यो भिडियो रिलिज हुन्छ। हस्, धन्यवाद।
ओके, अन्तिममा चाहिँ हाम्रो पछाडि अरू पत्रकार साथीहरूले सोध्न लाउनु भनेर सोध्न लाउनु भएको क्वेसन चाहिँ के छ भने दुईजनाले चाहिँ सँगै बसेर टिकटक गरे जस्तो जुन आजको जुन तपाईँको गीत छ त्यो गीतमा चाहिँ एक्सप्रेसन दिनुपर्ने भयो।
बस्ने उपाय विश्वको गीत छ, एक्सप्रेसन ट्राई
ए ल त्यति गरौँ।
शिशिर सरको पनि होला नि त्यहाँ केही पार्ट होला नि त।
हुन्छ, खै मोबाइलले कसको?
मोबाइलै छैन, हामी त गरिब भयो, भिडियो बनाउनु सकेर मोबाइल बेचेर बनाएको।
गीत बजाउनु पर्ने हो यहाँ हाम्रो मालिक, यता मालिक खानिदिनु
ल
यही हाम्रो माया आजको भिडियोमा।
आजको गीतको एक्सप्रेसन यसलाई गीत रिलिज हुनुभन्दा अगाडि नै भाइरल भयो।
ल हामी गरौँ न होइन, त्यो लास्टवाला गरौँ न होइन, खिच्छौँ नि हामी। ल मनारालाई भन्छु नि गरौँ है, जीवनभरि देखाउँछ त म। जीवनभरि दिन्छु साथ नगर्नु है कहिले घात,
जीवनभरि दिन्छु साथ नगर्नु है कहिले घात,
म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद,
मनारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद, मनारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद।
म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद।
खायो यार, खायो यार।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।